दर्शकवृन्द, यो सानो उमेरमा खेल्ने कुद्ने उमेरमा नानीले छाती नै चिरेर यस्तो दुःख झेल्नु परेको छ। हुन त हामी यो लक्ष्मीनगरमा छौँ, यो मिनी नेपाल भनिन्छ। यहाँ कमसेकम पनि 2500 भन्दा बढी हाम्रा सिए विद्यार्थी भाइहरू अध्ययनरत छन् र उहाँहरूलाई पनि सायद यो भाइको बारेमा जानकारी होन र जति पनि सकिन्छ हामीले आर्थिक नभएर भौतिक हैन, रासन पानी जे जसो हुन्छ कसै यतिजना छौँ हामी, 100 200 500 जति पनि छौँ यहाँ लक्ष्मीनगरमा, उहाँहरूले आएर यहाँलाई फिजिकली भेट भएर सहयोग गर्न सक्नुहुन्छ। र यसैका साथ हामीले चाहन्छौँ यहाँका लागि पनि केही जसरी हाम्री दिपा बहिनीका लागि दिपा विक एउटा सहयोगको ठुलो रकम आइरहेको छ, त्यस्तै यो भाइलाई पनि सहयोगको ठुलो रकम आउने सुरुवात होस्। नमस्ते। हामीले प्रवासमा निरन्तर रूपमा खोज तलास अभियान साथै पीडित नेपालीहरूका सहयोगका निम्ति मिडिया कभरेज गरिरहेका छौँ। 3 दिन पहिला नै हामीले बहिनी दिपा विकका लागि मिडिया कभरेज गरेका थियौँ र उहाँको समस्यालाई सम्पूर्ण विश्वभरि नेपाली समाजलाई जानकारी गराएका थियौँ र साथै हरिश ढाँटजीले उहाँको सहयोगका लागि अभियान चलाउनु भएको छ। त्यो भिडियो मार्फत उहाँलाई धेरै फोनहरू आएका छन् र सहयोग पनि आएको छ। उहाँ बहिनीकै सहयोग देखेर एकजना भाइ बझाङ निवासी बित्थडचिर गाउँपालिका रूपक, उहाँ 15 वर्ष छ उहाँको उमेर, उहाँले फोन गर्नुभयो, दाजु दिदीलाई त धेरै सहयोग पाइयो, म पनि त्यस्तै समस्याबाट ग्रसित भएको छु, के मलाई पनि अलिकति सहयोग पाइए राम्रो हुने थियो। र हामीले भाइका निवासमै गएर उहाँको जानकारी लिन चाह्यौँ। उहाँको समस्या पनि एकदमै जटिल देखिएको छ। 15 वर्षको सानो उमेर, खेल्ने कुद्ने उमेरमा सिँगै छाती नै चिरेर हेर्नुहोस् न कस्तो अवस्था देखिएको छ। गत 1 सालदेखि उहाँ दिल्लीमै हुनुहुन्छ र आफ्नो इलाज गरिरहनु भएको छ। सर्जरी भइसक्यो। अब पछिल्लो समय त कसरी कर्जा लिएर त्यो समस्या समाधान भयो, तर आउँदो समय कसरी गर्ने, हातमा कुनै रकम छैन, धेरै समस्या देखिरहेका छौँ। र यसै भाइको जानकारी हामीले यो लक्ष्मीनगरमा एकदमै सक्रिय विद्यार्थी संस्था हातेमालो संस्था, उहाँका प्रेसिडेन्ट यहाँ हुनुहुन्छ रोशन यादवजीलाई हामीले जानकारी दियौँ र उहाँले पनि आफूले सक्दो सहयोग गर्ने हामीलाई आश्वासन दिनुभएको छ। लक्ष्मीनगर भनेको दिल्लीको मिनी नेपाली हो। यहाँ कमसेकम पनि 2500 भन्दा बढी सिए अध्ययनरत हाम्रा नेपाली भाइहरू हुनुहुन्छ र कति नेपाली छन्। उहाँलाई सके आर्थिक नसके भौतिक जसरी पनि एउटा सहयोग पुर्याउने हाम्रो मुख्य उद्देश्य हो। साथै यो दिल्लीमा भएका हाम्रा नेपाली समाजले त सजिलै उहाँलाई सहयोग गर्न सकिन्छ, तर बाहिर भएका साथी अमेरिका, यूके, युरोप हैन, अब उताबाट त सहयोग गर्दा धेरै अप्ठ्यारो हुन्छ। उसका लागि हाम्रो डिसी नेपाल मिडियाले डिसी नेपाल च्यारिटी, जुन डिसी नेपाल च्यारिटी रूपक नामले सुरु गरेका छौँ। तपाईँले जति सक्नुहुन्छ $1, $10, $20 जति पनि सक्नुहुन्छ त्यहाँ गएर डोनेट गर्न सक्नुहुन्छ। एक महिनाको समय हामीले तोकेका छौँ, त्यो एक महिनापछि त्यहाँ उठेको रकम पीडितलाई हस्तान्तरण गर्नेछौँ। यसैका साथ यो भिडियोलाई 2-3 पटक हेर्नुहोला, नजिक हुनुहुन्छ सहयोग गर्नुहोला, जति सहयोग गर्नुहुन्छ बाबुलाई कमै नै छ। यति सानो उमेरमा यो यस्तो अवस्था देखिएको छ। बाबुका बारेमा पूर्ण जानकारीका लागि हामीले यो भिडियो प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द, अहिले हाम्रो बिचमा तपाईँहरूले दुईजना देख्न सक्नुहुन्छ। उहाँ साना बाबु रूपक र साथै उहाँका बुवा हुनुहुन्छ। तपाईँले आफ्नो परिचय दिनुहोस् त सर।
मेरो नाम भानबहादुर ढाँट हो।
हजुर, भानबहादुर ढाँट।
ढाँट सर।
हजुर,
बित्थडचिर वार्ड नम्बर 9 सुनगुडा हो घर, बझाङ जिल्ला हो सर, बझाङ जिल्ला हो।
बझाङ जिल्ला।
अनि पहिले के नानीलाई बिरामी भएको थियो सर, बिरामी भएको थियो।
के समस्या पर्यो हजुरलाई? हजुर,
मैले त्यहाँ सबै हस्पिटलमा देखाएँ, चैनपुर देखाएँ, अनि डडेलधुरामा देखाएँ, हजुर नेपालमा देखाएँ, चैनपुर अनि डडेलधुरा देखाएँ।
चैनपुर नेपालमा। हजुर,
त्यसपछि कसैले भन्यो भाइरल हो, कसैले भन्यो यसको टाइफाइड हो, कसैले के कसैले के, रोग पत्ता लाग्न सकेन सर, लाग्न सकेन।
रोग पत्ता लाग्यो
त्यसपछि भन्यो अनि धनगढी रिफर गर्यो। धनगढी म जिल्ला अस्पतालमा गएँ सर, सेती अञ्चल जिल्ला अस्पताल धनगढीमा गएँ सर।
नेपालमै।
त्यहाँ 4-5 दिन बसेँ सर। त्यहाँ पनि खर्च भयो सर, खर्च भयो, कोठा भाडा लागेर लगभग 70-80 हजार त्यहाँ खर्च भइसक्यो, नेपालमै भइसक्यो सर, त्यहीँ भइसक्यो।
नेपालमै खर्च भइसक्यो।
अनि त्यसपछि उहाँ डाक्टरले भन्नुभयो ठिकै छ, भाइरल हो, यो भाइरल ठिक भइहाल्छ, 1 महिना तक दबाई खानुपर्छ, ठिक भइहाल्छ भन्यो सर। अब 1 महिना तक दबाई खाएँ, ठिक भएन सर, भएन, ज्यादा ज्यादा भयो।
भएन।
अनि त्यसै बाबुलाई स्कुल पनि छोडिदियो, जान सक्ने भएन, सास फुल्ने, हजुर सास फुल्ने, अनि चाहिँ यो हात गोडा दुख्ने सर, दुख्ने, हिँड्न नसक्ने रे, सास फुल्ने, हिँड्दाखेरि पनि सास फुल्ने सर, अनि हात गोडा दुख्ने।
सास समस्या के हुन्थ्यो? दुख्ने, हिँड्न नसक्ने। तबिलो बढी सक्नुहुन्न बोल्न? हजुर, भइरहेको छ।
त्यसपछि कसैले भन्यो आयुर्वेदिक गर्नुपर्छ अरे, आयुर्वेदिकमा लगभग 20-25 हजार खर्च गरेँ सर, नेपालमै गरेँ सर, आयुर्वेदिकमा गरेँ, त्यसले पनि काम गरेन।
आयुर्वेदिक उहीँ नेपालमै?
त्यसपछि एकजना यहीँ काम गर्थ्यो मान्छे, मेरो गाउँको मान्छे थिए, उनले भने एकचोटि चाहिँ दिल्ली देखाउनु पर्यो, हजुर भारतमा देखाउनु पर्यो, कुनै यसको केही समस्या त भित्र छातीको समस्या त छैन।
भारतमा, दिल्लीमा।
उसले भन्यो, उसको साथमा आए हुन्छ, मलाई थाहा पनि थिएन, यहाँको बारेमा थाहा थिएन, न भाषा थियो सर, न कुनै पनि थिएन। अनि त्यसपछि ऋण गाडेँ, अनि कोष थियो, सबैको सामूहिक कोष थियो, कोषबाटै मैले 80,000 गाडेर ल्याएको छु सर, ल्याएँ, कर्जामा ल्याएँ सर।
कर्जामा त्यो ब्याज हो दिने, 2% ब्याज हो, त्यो तिर्नु सिँगै छ अहिले।
2% दिनुपर्छ सर कोषको, 2% 6 महिनाभित्र नतिर्यो भने सर 4% दिनुपर्छ, त्यसको नियम छ सर,
अच्छा, त्यो सिँगै छ, 6 महिनामा नतिरे त्यसको 4% दिने हो।
4% दिनैपर्छ सर, दिनुपर्छ। त्यो ल्याएँ, त्यो ल्याएर आएँ सर। त्यसपछि यहाँ आएँ, देखाएँ, पहिले प्राइभेटै देखाएको सर, यहाँ मुस्लिम हस्पिटल प्राइभेट भन्ने त्यहाँ देखाएँ सर, त्यहाँ देखाएँ, यसका रिपोर्ट सिपोर्ट सब बनाएँ, प्राइभेट सर, सबै लागेको थियो त्यहाँ खर्च।
प्राइभेटमा देखाउनु। अच्छा,
एक इसरा 700 और ब्लड टेस्ट इको 2100, 250, 500 तक्क लगाएर त्यो खर्च लाग्यो सर, त्यो लाग्यो।
इको खर्च लागिरहन्छ
त्यहाँ देखाएँ, उसले भन्यो यसको भल्भ बन्द भएको छ, अनि हार्टको चाहिँ मुटुको समस्या छ, यसलाई चाहिँ लैजाऊ।
हार्टको।
अब हामीलाई थाहा छैन सर कहाँ लिने के गर्ने। उसले भन्यो ल जाऊ, कहाँ लिने, प्राइभेटमा जाऊ भन्यो। कति लाग्छ सर भन्यो, प्राइभेटमा भन्दाखेरि प्राइभेटले भन्यो सर 5 लाख 4 लाख रुपियाँ जम्मा गर्नुपर्छ पहिले, 2 लाख जोडजाम गरिराख्नु होला फेर्नका लागि सर।
बल फेर्नका लागि
त्यति गर्न त मेरो क्षमता भएन, हामीसँग 4,000 थिएन भने ऋण गाडेर आएको मान्छे त्यो कहाँ तिर्न सक्ने, न कुनै आय स्रोत थियो सर, न कुनै धन सम्पत्ति थियो हामीसँग।
भएन।
त्यसपछि डाक्टरले सुझाव दियो, त्यसो भए बाबुलाई चाहिँ खर्च त त्यहाँ पनि लाग्छ, तर सरकारी अस्पताल हो, जीबी पन्त जाऊ, जीबी पन्त लेखिदियो सर, रिफर गरिदियो जीबी पन्त, जीबी पन्त देखाएँ, जीबी पन्त देखाएँ, यसको सबै इस्टा गर्यो, त्यहाँ तक चाहिँ फ्रीमा नै भएको थियो, 1 महिना तक यसको सब गर्यो डाक्टर।
जीबी पन्त मुटुको समस्या हो भने प्रकष्ट भयो र त्यसपछि जीबी पन्त पठाउनु भयो, त्यहाँ इलाज सुरु भयो।
हजुर प्रत्यक्ष भइसक्यो सर, भइसक्यो सर, यहाँ पठायो सर, उहाँ पनि उसले सुरु भयो सर, देखायो, उसले रिपोर्टमा आयो मुटुको समस्या देखायो सर, भयो, सर्जरी भइसक्यो सर, सर्जरी भयो सर।
अहिले के भयो त्यसको? सर्जरी भयो? कसरी सर्जरी भइसक्यो?
त्यसपछि
सर्जरी हामी देख्न सक्छौँ अलिकति बाबुको कति कस्तो कस्तो देखिरहेको छ, देख्न मिल्छ न?
हजुर हजुर
ओके, टाँका काटिसकेको छ, यस्तो छाती नै चिरा परेको छ।
टाँका काटिसक्यो सर, हजुर टाँका काटे 5 दिन भयो सर, आज बस 5 दिनै भयो, भर्खरै 5 दिन भयो सर बल्ल।
ए राम राम, 5 दिन भइसक्यो टाँका कट्यो, 3 हप्ता भइसक्यो। कति भयो अहिले सर्जरी गरेको?
हजुर सर्जरी गरेको त सर अनि एक महिना
कमेज लगाउनुहोस् भयो,
4 दिन नै भइसक्यो सर, 1 महिना 4 दिन भइसक्यो हजुर।
1 महिना 4 दिन भइसक्यो, एक हप्ता पहिला टाँका काटेको।
एक हप्ता पहिले टाँका काटेको थियो सर। अनि त्यहाँ गयो सर, डाक्टरले भन्यो अब पैसा जम्मा गर्नु पऱ्यो रे, 47,220 रुपियाँ जम्मा गर्नुपर्छ, 2 बोतल ब्लड गर्नुपर्छ। अनि ब्लड कहाँबाट लिने सर, आफन्त त कोही थिएन त्यति बेला, समस्या पऱ्यो, फेरि पैसा पनि भएन सर। त्यसपछि कर्जा लिएँ सर, कर्जा लिएर 50,000 कर्जा लिएँ सर, कर्जा लिएर त्यो 2 बोतल खुन आफन्त इष्टमित्र साथीहरूले दियो आफ्ना।
अहिलेसम्म खर्च कति भइसकेको छ तपाईँको टोटल?
हजुर अहिले टोटल खर्च अस्पतालमा सर मेडिसन टेस्ट, तर डाक्टरले त फिस लिएन सर, डाक्टर फिस चाहिँ लिएन सर, लिएन सर।
जीबी पन्त त सरकारी हस्पिटल हो नि, त्यहाँ त फ्रीमा, डक्टरले फिस लिएन, त्यो भित्र हालेको बल्ब त्यो किन्नु पर्यो बाहिरबाट।
त्यो हालेको बल्ब किन्नु पऱ्यो सर, मेडिसन जो महँगो मेडिसन तक लिएर पनि जो छोटो मेडिसन पनि किन्नै पर्छ सर, बाहिरबाट ल्याउनु हजुर, आउनु जानु पऱ्यो सर, आउनु पर्छ जानु पऱ्यो, त्यो किन्नै पऱ्यो।
यहाँबाट उहाँ जानु आउनु होइन, कति लाग्यो होला खर्च तपाईँको? लगभग
टोटल मिलाएर 2 लाख जति भइसक्यो सर, 2 लाख भइसक्यो सर।
2 लाख। त्यो पैसा कहाँबाट जुटाउनु भयो?
अनि आफन्तहरूले सहयोग गर्यो सर, आफन्तले सहयोग गर्यो, लगभग 96 लगभग 0.75 लाख जति नै सहयोग गरिसक्यो सर, गर्यो, उनलाई धन्यवाद छ, उनले सहयोग गर्यो सर, त्यो जम्मा पनि गर्यो, मेडिसिन चल्यो सर।
आफन्तहरूले सहयोग गरिसके उहाँलाई।
उनले पनि भनेको थियो योले तेरो खर्च त पुग्दैन, जे होस् हाम्रो सहयोग मेडिसिनको लागि चाहिँ होस् बाबुको लागि भनेर दिएको थियो सर।
होस् हो।
अनि उसमा चाहिँ अब सर
अहिलेसम्म तपाईँ कति कर्जामा जानुभयो होला यो नानुले गर्दा, यो उपचार गर्दा?
यसको सुरुदेखि यहाँसम्मको म अहिले 5-6 लाखमा पुगिसकेँ सर, पुगिसकेँ सर, 2 लाख जति घरमै खर्च।
6 लाखमा पुग्नु। यो कसरी तपाईँले अब यो चुक्ता गर्नुहुने हो?
अब कसरी गर्ने सर, अब त्यही हो कुल्ली गरेरै सर, अब के गर्ने हो, कुल्ली गरेर सर।
कुल्ली गरेर है। के छ तपाईँको आय स्रोत के छ?
आय स्रोत त केही छैन सर, आज केही छैन सर, आय स्रोत केही गर्नु भएन छैन, केही गर्नु भएन छैन सर।
यहाँ त केही गर्नुभएको छ? केही गर्नु एक्लै मात्रै हो तपाईँ नानुसँग यहाँ बस्ने?
हजुर एक्लो सर, एक्लै लिनु पऱ्यो सर।
हस्पिटल लान पर्यो, ल्याउन पर्यो, होइन?
डाक्टरले भनेको छ कि यसलाई छोड्नु हुँदैन, यसलाई 24 घन्टा नछोड्ने, अनि यसलाई आराम गर्न दिने, अनि फल फ्रुट खुवाउने।
हुँदैन। घरको तपाईँको आय स्रोत के छ नेपालमा?
हजुर आय स्रोत केही छैन सर, अलिकति स्रोत भनेको त्यो बाख्रा पालेको छु सर, 8-10 बाख्रा छन् सर, त्यही हो स्रोत, त्यसैलाई वर्ष दिनमा बेच्ने हो, त्यसैबाट लिने हो सर, त्यो कहाँ पनि।
बाख्रा पाल्नु भएको छ? त्यही हो। त्यतिले कहाँ पुग्छ यो यसको त इन्ट्रेस्ट ब्याज दिन पनि पुग्दैन,
अनि कुल्ली गर्ने हो सर, मजदुरी गर्ने हो सर, पुग्दैन सर, मजदुरी गर्ने हो सर, मजदुरी गर्ने हो।
मजदुरी गर्नु।
मजदुरी गर्ने जहाँ पनि हुन्छ मजदुरी, सडकमा होस् अथवा काहीँ खानेपानी होस्, चाहे काहीँ स्कुलको घेरबाट होस्।
अरू बाबुका अरू को को हुनुहुन्छ घरमा, नेपाल घरमा?
बाबु घरमा मेरा आमा छन्, अब यसकी बाबुकी एक दिदी छ, ऊ 11 क्लासमा पढ्दैछ, र एक आमा छन्, 84 वर्ष भइसक्यो, बाबा चाहिँ छैनन्, मरिसके।
हजुर कि आमा, दिदी। अच्छा, बाबुको पढाइ त रोकियो होला, दिन सकिएन है?
पढाइ सर 10 क्लासमा रोकियो सर, रोकियो, दिन सकिएन। डाक्टरले मैले भनेको कुरा राखेको थिएँ सर, डाक्टरले भन्यो अपरेसन ठुलो भएको छ, 6 महिनासम्म हिल्नु हुँदैन, अनि त्यो निक्ल्यो भने हाम्रो हजुर यत्रो प्रयास गरेको, हाम्रो चाहिँ यत्रो प्रयास गऱ्यौँ र यति गरेको के फाइदा भयो हाम्रो, डाक्टरले सर्जरी गरेको के फाइदा भयो, त्यो विफल भयो भने त भएन, यति लगानीमा विफल भयो त ठिक भएन भनेर यसैले गएन सर।
हुँदैन, त्यति ठुलो काटेको, पुरै छाती नै काटेको छ नि। सर्जरी गरेको रेस्ट, प्रपर रेस्ट भएन भने त भएन।
अब एक हप्तामा आउँछ सर, यसको दबाई मेडिसिन बाहिर लिनुपर्छ, 1200-1300 आउँछ सर, एक हप्ता मात्र सर।
साह्रै दुःखको कुरो छ। 12-13। यो कोठाको भाडा कति हो?
सिरप कोठा भाडा 4000 तिर्छु सर, 4000 तिर्छु सर, बिजुलीको बिल अलग हो सर, अलग हो सर, त्यो पैसा ऋण हो सर, कर्जा कर्जा हो सर, कर्जा हो सर।
यति सानो कोठो छ है, बिजुलीको बिल अलग हो, त्यो पैसा सब कर्जै, सब दिनु।
मेरो डायरी बनाएको छ, पुरा डायरी छ मेरो बनाएको सर।
अझै त कर्जा कर्जा गर्दा अझै कति बस्न पर्छ तपाईँले यहाँ, कति भनेको छ डक्टरले?
डाक्टरले भनेको 6 महिना बस्नै पर्छ अरे सर, 6 महिना हप्ता हप्ता, एक हप्ता दुई हप्ता देखाउनै पर्छ।
अझै 6 महिना अझै बस्नुपर्छ यहाँ देखाउनै पर्छ। तपाईँलाई कति खर्च अझै लाग्ला जस्तो छ?
अनुमानमा सर अब लाग्ला लगभग 2.5-3 लाख चाहिँ पुगिहाल्छ सर, लाग्छ सर, लाग्छ सर, लाग्छ सर।
अझै लाग्छ, ढाई लाख जति लाग्छ।
अब खानालाई रासन छैन, रासनमा धेरै महँगो छ सर, लगभग 500-600 नभएर त दिनको फलफुल ल्याउँदै पुग्दैन सर, पुग्दैन।
पुग्दैन हो, खाने नै त्यही फलफुल हो।
के गर्ने, के खाने, फलफुल खाने, अब आफ्नो हालत यही छ सर, आफू त भोगेर पनि त्यस्तै छैन सर, त्यस्तै छ।
देखियो यहाँ तपाईँको अवस्था देखियो।
अब लाग्छ, अब जान आउन सर, अब 100 रुपियाँ जान लाग्छ, 100 रुपियाँ आउन लाग्छ, 200 त दिनको त्यही लागिहाल्यो सर, लागिहाल्यो। अब अस्पतालले पनि छुट्टी दिएको छैन सर, खालि डिस्चार्जको कागज दिएको छ, जो रिपोर्ट हो सर, जुन फाइल उतै छ, छुट्टी दिएको छैन सर, छुट्टी दिएको छैन सर, छुट्टी दिएको छैन सर।
सब उतै छन्। दर्शकबिन, यो सानो उमेरमा, खेल्ने कुद्ने उमेरमा नानीले छाती नै चिरेर यस्तो दुःख झेल्नु परेको छ। हुन त हामी यो लक्ष्मीनगरमा छौँ, यो मिनी नेपाल भनिन्छ। यहाँ कमसेकम पनि 2500 भन्दा बढी हाम्रा सिए विद्यार्थी भाइहरू अध्ययनरत छन् र उहाँहरूलाई पनि सायद यो भाइको बारेमा जानकारी होन र जति पनि सकिन्छ हामीले आर्थिक नभएर भौतिक होइन, रासन पानी जे जसो हुन्छ कसै यतिजना छौँ हामी, 100 200 500 जति पनि छौँ यहाँ लक्ष्मीनगरमा, उहाँहरूले आएर यहाँलाई फिजिकली भेट भएर सहयोग गर्न सक्नुहुन्छ। र यसैका साथ हामीले चाहन्छौँ यहाँका लागि पनि केही, जसरी हाम्री दिपा बहिनीका लागि दिपा बिका एउटा सहयोगको ठुलो रकम आइरहेको छ, त्यस्तै यो भाइलाई पनि सहयोगको ठुलो रकम आउने सुरुवात होस्। र के नाम भन्नुभयो? रूपक
रूपक ढाँट सर, रूपक ढाँट सर, बझाङ सर।
ढाट बझाङ होइन? उहाँ नानु पनि बझाङकै हुन्, आफ्नै तपाईँकै नजिकै हुन् नानी पनि नजिकै नै।
हजुर हजुर हजुर, अँ बझाङकै हुन्, हजुर नजिकै हो, एउटै गाउँपालिका हो, गाउँपालिका सर।
तपाईँको त यहाँ ठुलो समाज छ नि, सुदूरपश्चिम बझाङ समाज त ठुलो छ नि, किन तपाईँले उहाँहरूलाई जानकारी दिँदैन आफ्नो समाजलाई?
आशा गरेको छु सर, सक्दो सहयोग गरून् गऱ्यो सर।
हुनसक्छ नि।
जानकारी त दिएको छ, मिडियामा दिएको थिएँ सर। अब त्यति बेला चाहिँ अनि त्यही इन्द्रेणी नेपाल रेडियोमा, हजुर हजुर हजुर, त्यहाँ पनि भनेको थियो सर, सहयोग गरौँला, ठिकै छ, बाबुको लागि हामी सहयोग गर्नेछौँ भन्ने कुराहरू भएको थियो।
मिडियामा योभन्दा पहिले जानुभएको थियो, रेडियोमा जानुभएको थियो, केही सहयोगको केही सहयोग भयो?
अब सहयोगको कुराहरू चाहिँ हजुर त्यस्तो भएन सर, त्यति भएन, त्यति धाउने मान्छे पनि भएन, एक्लो भएँ होइन, एक्लो भएर पनि धाउनु पऱ्यो सर, धाउनु सकेन सकेन।
त्यहीँ अट्किए, त्यस्तो भएन है, एक्लो भयो। के कसरी अपिल गर्न चाहनुहुन्छ हाम्रा विश्वभरि बसेका हाम्रा नेपाली दाजुभाइलाई, के भन्न चाहनुहुन्छ तपाईँले?
हजुर त्यो जे होस् एक्लै छोरा हो, एक्लै छोरा हो, जे होस् हजुरको आशा भर एक्लै हो सर, एक्लै हो, बस एक्लै छोरा हो सर, अब हुनेवाला पनि छैन, हजुर एक्लै छोरा हो।
एक्लै छोरा हो, एक्लै मात्रै हो है?
अब यही भन्न चाहन्छु सबैसँग, दाजुभाइसँग, कुनै मिडियासँग, जसरी भए पनि बचाउनुहोस्, बचाउनु भगवान् बन्नुहोस् भन्ने आशा नै गरेको छ।
जसरी भए पनि यो छोरालाई बचाइदिने।
यही भरोसा कर्जा तिर्नु कसरी सर, यही छ।
कर्जा छ, त्यो कर्जा तिर्ने कसरी हो? 6 महिनापछि 4% हुन्छ भनिदिनु त।
6 महिनापछि 4% तिर्नुपर्छ सर, तिर्नै पर्छ, समस्या नै छ सर। तर पहिले पनि त त्यस्तो अवस्था आएको थियो सर, पहिलेको ऋण पनि बाँकी नै छ सर।
के थियो पहिलाको अवस्था, के भयो
पहिलेको त छोरी थिए, छोरी ऊ पनि 10 क्लासमा पढ्थे हजुर।
नानी? हजुर कि बाबु?
पहिले उसलाई चाहिँ प्यारालाइसिस भयो भनेर त्यहाँ आयुर्वेदिक गऱ्यो, आयुर्वेदिकले काम गरेन सर।
काम गरेन।
फेरि त्यसपछि नेपालमा नै गरेँ, अनि त्यो उपचार भएन। एक उनले मेरा बहिनी थिए बेङ्गलोरमा, उनले भने ल ठिक छ यता लिएर आइज, देखाउँछौँ, यहाँ पनि देखाउँछौँ, अलिक कुल जे होस् नोकरी गरेर पनि दुइटा हामी काम नोकरी गरेको छ, केही नहुने 1-1.5 लाख हामीसँग जम्मा छ, पछि तिर्न तिर्नै पर्छ, मलाई पनि समस्या पर्छ, मैले पनि छोराछोरी पाल्नु छ, तर अहिलेको लागि कर्जा कहीँ अब त्यो पर्सेन्टै तिर्नुभन्दा त म देखाउँछु यहाँ भनेर उहाँ लिएको थिएँ हजुर। पछि प्राइभेटमा नै लिएको थिएँ, त्यहाँ पनि प्राइभेटमा गऱ्यो, मलाई पनि थाहा थिएन, न त्यहाँको भाषा थाहा थियो न त्यहाँको हस्पिटल थाहा थियो सर। अनि उसले प्राइभेटमा लियो, प्राइभेटमा बस 2 लाख सकियो, फेरि प्राइभेट 2 लाख सकिएपछि उसले भन्यो रिफर गरिदियो, अर्को हस्पिटल रिफर गरिदियो, यहाँ हुन्छ उहाँ उता हुन्छ, उहाँ सरकारी हो, खर्च त्यति लाग्दैन भन्यो।
अर्को हस्पिटलमा।
अनि उहाँले जयदीप हस्पिटल भन्ने थियो सर, त्यहाँ बाँदरकाट भन्ने ठाउँ थियो। अनि उनले भने 2 लाख रुपियाँ पहिले जम्मा गर्नुहोस्, 2 लाख रुपियाँ पछि गर्नुपर्छ र त्यसपछि अपरेसन हुन्छ। त्यति 4 लाख चाहिँ जोडाउन सकिएन सर, सकिएन सर।
सकिएन।
ऋण कर्जा गाडेर पनि 1.5 लाख त जम्मा गरेको थिएँ सर, त्यसपछि त्योभन्दा माथि जान सकिएन, सकिएन सकिएन सर।
फेरि
त्यतिकै छुट्टी दियो। त्यसपछि उताबाट ल्याएँ। अब यहाँको सबै दाजुभाइ थिए, उनले भन्यो होइन त्यसो भए एकचोटि हामी विचार गरौँ, त्यस्तो भए धेरै 6 महिना बसिसकेँ यस्तो बेङ्गलोरमा, अब यो आरएमएल हस्पिटल हजुर एक महिना यहाँ बसेको सर, त्यहाँ एडमिट गरेँ।
आरएमएल हस्पिटल दिल्लीमा छ।
त्यहाँ त पैसा त कुनै भनेको थिएन, डाक्टरले उपचार गर्यो गर्यो गर्यो, डाक्टरले के सल्लाह दियो भने तर पहिल्यै अपरेसन गरिदिएको भए बच्ची बच्ने थिए, अब बच्ने मौका छैन, टाइम लास्ट स्टेज भइसक्यो।
ओहो, लास्ट स्टेजमा है।
एक महिनापछि हजुर 10 क्लास पढ्ने छोरी हो हजुर।
10 क्लास पढ्ने छोरी गुमाउनु भयो तपाईँले है, उहाँकी दिदी।
अनि त्यस हजुर यसकी दिदी हो, जेठी दिदी, सबभन्दा दिदी, 2 साल भइसक्यो, 2 साल पहिलाको घटना छ, 72को 72 73को छ, 72 73को कुरो हो।
कहिलेको घटना हो यो? 2 साल पहिलाको घटना हो। यो त हालै छ नि अहिले।
अनि त्यसपछि डाक्टरले रिफर गरिदियो, ल यस्तो भेट्न दियो जाऊ भन्यो, लेखेर दियो। त्यसपछि एक महिना बची घर त्यसै मरिहालेछ, मरिहालेछ।
धेरै दुःख।
त्यो पनि बाँकी नै छ।
उहाँ भाइसित बोल्न सक्नुहुन्न, के भन्न चाहनुहुन्छ हजुरले?
म के भन्न चाहन्छु भने उता स्कुलमा पनि स्कुलको पनि बर्बाद भइसक्यो मेरो।
बर्बाद भइसक्यो।
अनि म ठिक हुनलाई मेरो बाबासँग केही छैन, कुनै काम पनि गर्नुहुन्न, नोकरी केही छैन। त्यसको लागि मलाई बचाउनको लागि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरूले मलाई बचाउनुहुन्छ भने मलाई सहयोग गर्नुहोस्, यही भन्न चाहन्छु।
हुन्छ, सहयोग हुन्छ बाबु, घबराउनुहुन्न। दर्शकवृन्द, हामीले अब यहीँ नै बिदा लिन चाहन्छौँ। यहाँ एकदमै सहयोगको आवश्यकता छ। हामीलाई आशा छ सम्पूर्ण हाम्रा नेपाली समाजसँग यो सहयोग यहाँसम्म पुर्याउनेछौँ र यहाँको कन्ट्याक्ट नम्बर, एड्रेस सम्पूर्ण जानकारी हामीले दिन्छौँ। धन्यवाद।